सुरुमै प्रश्न छ कि अब तपाईँले पिआर एप्लाई गर्नुहुन्छ कि गर्नुहुन्न है त? 2 लाख पुर्याएको छ पिआर एप्लाई गर्न लाग्ने शुल्क चाहिँ है त। र 2 लाख लागोस् या 3 लाख लागोस्, तर तपाईँले चाहिँ पिआर एप्लाई गर्नुहुन्छ, मैले पनि गर्छु या अरू कुनै विदेशीले पनि गर्छ। यही कुरा थाहा पाएर चाहिँ जापान सरकारले चाहिँ अबको अक्टोबरबाट चाहिँ लागू हुने गरेर चाहिँ पिआर अहिले 10,000 लाग्थ्यो भने अब चाहिँ 2 लाख लाग्ने रे होइन है त, भइसकेको छ, पारित भइसकेको छ। हिजोको मन्त्री परिषदको बैठकले चाहिँ पारित गरेर अबको अक्टोबर 1 तारिकबाट 2 लाख लाग्ने भएको छ पिआर एप्लाई गर्नको लागि, एप्लाई गरेपछि भिजा पाउनको लागि। र अहिलेसम्म है त तपाईँले चाहिँ पिआर एप्लाई गर्ने तयारीमा हुनुहुन्छ भने चाहिँ छिटो छिटो गर्नुहोला, किनकि अक्टोबरभन्दा अगाडि तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले 10,000 एनमै एप्लाई गर्न सक्नुहुन्छ र तपाईँको भिजा पिआर आएपछि 10,000 एन तिरे हुन्छ। तर अक्टोबर 1बाट पछि तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले चाहिँ 2 लाख तिर्नुपर्ने अवस्था आउँछ। र यो सँगै अरू धेरै विदेशीहरूको लागि चाहिँ पिआर पाइसकेका मान्छेहरूको लागि पनि धेरै नीति नियमहरू चाहिँ लिएर आएको छ। अब जस्तै नेनकिन तपाईँले तिर्नु भएन, पिआर पाइसक्नु भएको छ, नेनकिन तिर्नु भएन, तपाईँले चाहिँ यो इन्सुरेन्सको पैसा तिर्नु भएन, ट्याक्स तिर्नु भएन भने पिआर खारेज गर्ने भनेर भनिएको छ है त। र हामीले धेरै न्युजहरूमा सुनेका थियौँ रे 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 भन्ने कुरा, यो चाहिँ अहिले चाहिँ रे होइन, यति लाग्छ भन्ने भइसकेको छ है त। अक्टोबर 1बाट लागू हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले दिमागमा राख्नुहोला र पिआर एप्लाई गर्दै हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भने चाहिँ अक्टोबरभन्दा अगाडि गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। यो भिडियो जापानमा हुने, जापानको बारेमा थाहा पाउन चाहने सबैमा सेयर गर्न नबिर्सनुहोला र यस्तै अपडेटको लागि हामीलाई फलो गरेर राख्न पनि नबिर्सनुहोला। Thank you so much.